नमस्ते, स्वागत छ तपाईलाई मेरो दिलपाले किचनमा। म अनि मेरो भाइ उपस्थित भइसकेको छौँ, आइसकेको छु तपाईहरूको साथमा चिल्ली चिकन विथ चाउमिन। हामीले चाहिँ अब चाउमिनको लागि सब्जीहरू रेडी गर्दैछौँ है। चाउमिनको लागि चाहिँ एकदमै स्लाइस काट्नुपर्छ है हामीले सब्जीहरू चाहिँ, किनकि नुडल्स अलरेडी पाकेको हुन्छ, त्यो कारणले गर्दा।
चाउमिन पनि यहाँ क्याप्सिकम।
यो चाउमिनको लागि है,
चाउमिनको लागि पनि मिजा रेडी भयो। अब चिल्ली चिकनको लागि रेडी गर्छु। यो चाहिँ चिल्ली चिकनमा चाहिँ जहिले पनि काट्दाखेरि डाइस लाग्छ, डाइस काटेर बनाउनुपर्छ। यसमा हरियो खोर्सानी पनि लगाउनुपर्छ। लसुन र अदुवाको चाहिँ मैले पेस्ट बनाइराखेको छु, त्यो काट्नु ढिलो हुन्छ र यो चाहिँ म योको लागि मिजा गर्दैछु चिल्ली चिकनको लागि।
चिल्ली चिकन, चिल्ली पर्कहरू चाहिँ यहाँको मान्छेको एकदमै बेस्ट हो, एकदमै धेरै मन पराउनुहुन्छ है, सबैले खानुहुन्छ।
दाजु सब्जीहरू सबै रेडी भइसक्यो। अब चिकन पनि उयो गर्नु मात्रै छ है, फ्राई गर्नु मात्रै छ। अब सबै रेडी भइसक्यो।
भाइ चाहिँ खानाको लागि एकदमै रेडी गर्दै हुनुहुन्छ है, किचनमा लागि परेको छ। म पनि भाइको साथ दिइरहेको छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो चाहिँ मेरो बसेर खाने जग्गा हो। मेरो भाइ चाहिँ धमाधम काम गर्दै हुनुहुन्छ है। तपाईँहरू पनि आएर यहाँको दिलपाले किचनको स्वाद लिन सक्नुहुनेछ। तपाईँलाई सधैँ हामी स्वागत गर्छौँ। नुडल पनि हाम्रो रेडी भइसकेको छ चाउमिनको लागि। अब हामी चाउमिन बनाउने छौँ र हामी कस्टमरहरूलाई दिनेछौँ। भाइ चाहिँ चाउमिनको लागि एकदमै किचनमा व्यस्त छ है, खाना बनाउनुको लागि एकदमै। हाम्रो भाइ यहाँको मेन सेफ भनेको नै हाम्रो भाइ हो। भाइले प्रायः गर्नुहुन्छ, म पनि प्रायः बाहिर बाहिर हुन्छु है। त्यो पनि म हामी परिवार के गर्छौँ, भाइले के गर्नुहुन्छ, म के गर्छु भन्ने कुरा पनि म तपाईँलाई बिस्तारै भिडियो मार्फत दिनेछु। तपाईँहरूले इन्तजार गर्नुहोला। सो धन्यवाद। यो चाहिँ एक चाउमिन बनिँदैछ है, कसरी बनिन्छ तपाईँ पनि हेर्न सक्नुहुनेछ। भाइले बनाउनु हुँदैछ। एकदमै मेरो पनि फेभरेट हो चाउमिन।
यो चाहिँ नमक चाहिँ लाउनै पर्छ अन्डामा, कति लगाउनु लाग्दैन।
अन्डा फ्राई गर्ने हो,
अन्डा यो चाहिँ अन्डा त फ्राई गरेर अन्डा उयो गरिहाल्नु चाउमिन है। चाउमिनको लागि चाहिँ आज चाहिँ चाउमिन
यो चाहिँ एक चाउमिन हो, अन्डाको चाउमिन। मेरो कस्टमरहरूको लागि अर्डर गरिराख्नु भएको छ है उहाँहरूले, र आएर चाउमिनसँग खानुहुन्छ। यो चाहिँ एक चाउमिन हो।
अब रेडी। क्याप्सिकम, गाजर र
यो चाहिँ दिलपाले किचनको खाना यसरी हामी दिलपाले किचनमा बनाउँछ। चाउमिन हाल्यो, नुडल्स
नमक
नुन हालिसकेको छ भाइले। नुन चाहिँ अन्दाजी कति मान्छेले खान्छ। चिल्ली पेस्टहरू हाल्नुहुँदैछ, यो चाहिँ चिल्ली पेस्ट हो।
त्यही अन्दाज अनुसार। यो चाहिँ पेस्ट हो,
Soya sauce, dark soya sauce हो।
यो चाहिँ भिनेगर।
तपाईँको भिनेगर पनि लाग्नेछ यसमा। बस तपाईँको लागि यो किन तपाईँले स्पाइसी कतिको खानुहुन्छ त्यो अनुसारले हामी बनाउँछौँ। कसैलाई स्पाइस मनपर्छ, कसैलाई एकदमै है कम्ती मात्रामा खानुहुन्छ, त्यसले गर्दा चाहिँ हामी एकदमै कम्ती मात्रामा बनाउँछौँ।
एक नुडल्समा अब एक पनि अब चाहिँ लगाउँदा हामीले हुन्छ एक नुडल्सको चाहिँ।
एकदमै यो चाउमिन बनाउँदा चाहिँ एकदमै मजाले फिटिनुपर्छ है, चलेको हुनुपर्छ र चाहिँ एकदमै टेस्टी हुन्छ। वाउ, दामी।
एक नुडल्स हो।
अहिले चाहिँ मेरो भाइले चिल्ली चिकनको लागि रेडी गरिरहेको छ, चिकन काट्दैछ हो। अब कसरी बनाउँछ, के के हाल्नुहुन्छ त्यो चाहिँ तपाईँले यो भिडियो हेरेर अन्तिमसम्म हेर्नुहोस् र चाहिँ तपाईँले त्यहीँभित्रबाट पाउनुहुनेछ कि भाइले के के युज गर्दो रहेछ, तिलपाले किचनमा कसरी बनिँदो रहेछ भन्ने कुरा चाहिँ।
हाम्रो आज पेकिङ हो कि खाने आउँछ अरे हौ।
ए खाने भनेर भन्दै थियो होइन साथी, यहाँनिर हाम्रो किचनमा आएर खानुहुन्छ, खान्छ होला। मजाले धुनु पऱ्यो होला है।
सबै धुनु पऱ्यो नि मासु मासु।
के के हालेको?
योलाई नमक नुन लगाउँछ, यो चिल्ली पाउडर,
नुन है, चिल्ली पाउडर, अन्त
अलिकति हल्का चिल्ली पेस्ट पनि लगायो भने अझै कतिले पिरो खोज्छ, स्पाइसी लगाउनु पर्छ, हल्का मैदा लगाउनुपर्छ,
मैदा, मेन चाहिँ मैदा र चाहिँ कर्नफ्लावर है।
कर्नफ्लोर। यसले चाहिँ क्रिस्पीको लागि चाहिँ यहाँ मान्छे प्रायःले फेरि क्रिस्पी खोज्छ र क्रिस्पी बनाउनु पर्छ।
यसले चाहिँ अलिकति क्रिस्पी बनाउँछ है। यसले चाहिँ खाँदाखेरि चाहिँ एकदम दामी हुन्छ भरे। हेर्नुहोस् तपाईँहरू अन्तिमसम्म हेर्नुहोस् कसरी हुन्छ। ल अब यसलाई मिक्स कसरी हुन्छ। चिकनको लागि चिकन रेडी गर्दै हुनुहुन्छ है। अब भाइले कसरी बनाउँछ त्यो चाहिँ हेर्दै गर्नु होला। किचनहरूमा चाहिँ यसो ठुलो ग्यास चलाउनु पर्ने हुन्छ, किनकि कस्टमरहरूले हामीलाई अत्तालाउनुहुन्छ, त्यसले गर्दा एकदम ठुलो ग्यासहरू चल्छ है। चिल्ली चिकनको लागि यो चाहिँ पाइ है। चिल्ली चिकन बनिँदैछ। गार्लिक पेस्ट र जिन्जर पेस्ट लगाइरहेको छ भाइले है यतिखेर। र यो क्याप्सिकम ओनियन एड गरिसकेपछि केचपहरू यसमा एड हुन्छ है। चिल्ली पेस्ट, रेड सस, हल्का सा नुन हाल्दैछ भाइले, नुनहरू है, नुनहरू हाल्नुपर्छ किनकि यसमा डार्क सोया सस पनि जान्छ। र अब चिकन एड गरेँ है, सोया सस हाल्यो, हल्का भिनेगर पनि।
अलिकति।
अब हाम्रो चिल्ली चिकनको अर्डर थियो है, यतिखेर आइपुगिसक्नु भएको छ, भाइले बनाएर पनि दिइसकेको छ है।
हाँ, मजा आ गया। एक नम्बर टेस्टी है, एकदमै दामी।
दामी रहेछ।
दामी हो।
आइसकेको छ है। यो चाहिँ फेरि कस्तो
फेरि पनि हामी आउनेछौँ है यहीँ। अब यति।
दामी बनाउँदो रहेछ भाइले।
यो मान्छेको डाइट चाहिँ हो।
त्यसमा राखेर।
यो तल पनि यतिको चाहिँ हो।
दुईटा अन्डा हालेको पनि केटाहरूले तिर्यो।
यो अचार पनि हो नि। अचार पनि दामी।
तपाईँको
आराम नै होला।
40।
त्यो बिचमा चिया बेसी भयो।
अझै।